त्यसो पाइएको छैन नि त,
ए भन्न खोजेको केटीहरूले हेरे तर बिहा गर्छु भनेर हेरेनन्, बाटोमा हिँड्ने बेला भेट्ने होइन।
भनेको छैन भनेको के होइन, बाटोमा होइन हिँडेको होइन।
नेता के को नेता हुनुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसको वडा सचिव
ए नेपाली काङ्ग्रेसको वडा सचिव, सानै उमेरमा भनेपछि जे होस् फड्को मारिरहेछ,
सानै उमेरमा फर्को मारेको छ। त्यही यत्तिकै छ नि त्यो किन हुन्छ नि त, ज्योतिष छोड्न मिल्दैन नि त, त्यो अलिकति हुन्छ नि त।
किन मिल्दैन?
लिबाङमा त्यस्तो छ, व्यापार त्यस्तै छ, व्यापार उसकै छ, मान्छे कोही मऱ्यो मऱ्यो भनेपछि गर्नैपर्छ हो के मान्छे हुन्छ नि, त्यो कोही मान्छे मऱ्यो भनेपछि बिहा स्याहा जन्मदेखि मृत्युसम्म गरिन्छ, सबै सन्तानमा निश्चल भन्ने दिन्छन्।
व्यापार त्यसकै छ, मऱ्यो भने पनि गर्नुहुन्छ। ए तर तपाईँलाई ढ्वाङ पनि भन्ने रहेछन्।
ढाङ त अलिक भन्ने त भयो, तिनीहरूले रिस मान्ने भए कुन नगरिदिउँ त भन्ने हुन्छ नि त।
टुप्पी यो कति लामो छ, कति मिटर छ?
मिटर त छैन, थाहा भएन, त्यो बालेको 3 वर्षभन्दा बढी भयो, त्यति दसैँ सुरु हुन्छ,
ए दसैँ पनि आउनु लाग्यो होइन?
दसैँ आउनु लाग्यो। अब शिवाल दसैँ कति वर्ष अनि होइन, अब उदास छ।
कति कति छ दसैँ? हेर्नु भएन पण्डितले दसैँ हेर्नु भएन।
अब
मेरो राशिफल हेरिदिनु न।
राशिफल त अब मैले मोबाइल हेर्नुपर्छ, पात्रो हेर्नुपर्छ, नाममा त अलि मिल्दैन, त्यो बाटो मिल्दैन त।
होइन म नाम भन्छु नि, जन्ममिति भन्छु, जन्मेको बार भन्छु।
जन्ममिति त मोबाइल चाहिन्छ त्यतिखेर, बार त अलि होइन, त्यही पात्रो चाहिन्छ।
कसैले बाजे भन्छ नि भन्दैनन्, बाजे भन्छन्।
बाजे नै भन्छन्, पण्डित बाजे नै भन्छन्, माथि पनि भन्छन्, सबै अलि माथि पनि बाजे भन्छन्।
सानै उमेरमा किन बाजे हुनुभयो तपाईँ फेरि?
सानो सानो उमेर भयो नि, बच्चा भयो नि, पहिलाको जमानामा चाहिँ बाजे बाजे भन्छन्, त्यही भएर
तपाईँको भोइस पनि ठ्याक्कै शेरबहादुर देउवाको जस्तो रहेछ।
सेवा दिवा अलिकति यस्तै भनौँ न, बोल्यो नि त उस्तै छ।
हजुर, तपाईँले मनपर्ने नेताको नाम भन्नु न।
ए नेता अब त त्यस्तै हो नि नाम त अरू सेवा दिवा त त्यही सबै यस्तै सबै उयो बोली त उस्तै शेरबहादुर अब बोली उस्तै मिल्छ।
शेरबहादुर देउवा सबै थियो नि।
अनि शेरबहादुर रोल्पा पनि रहेछ भन्ने हुन्छ नि त, कोही
रोल्पामा चाहिँ शेरबहादुर देउवाको फोटोकपी रहेछन् भन्ने हुन्छ होइन?
बोली उस्तै रहेछ भन्छ नि त।
हो। सबैलाई नमस्कार, म तिलक जीएम। आज म रोल्पाको लिबाङबाट अपडेट भइरहेको छु। तपाईँ यति बेला हामीलाई जीएम अनलाइनको फ्रेमबाट हेरिरहनु भएको छ, स्वदेश विदेशबाट एकैसाथ हेरिरहनु भएको छ। आज मसँग पण्डित हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्ने प्रयासमा म छु। उहाँ यति ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, उहाँको रूप देखेर तपाईँ बङ्लुङ्गै ढल्नुहुनेछ। आज चाहिँ एकदम सँग लगाएर मान्छे पनि ह्यान्डसम, मन पनि राम्रो होइन, आँखा त खुरी छाडौ, उहाँको नाक पनि उत्तिकै राम्रो छ, उहाँको हाँसो त झन् दाँत त 32वटा दाँत यस्तो राम्रो देखिन्छ हाँस्ने बेला। बाँकी म कुराकानीतर्फ लाग्छु, तपाईँ हामीलाई हेर्दै गर्नुहोला। दर्शक महानुभाव, हाम्रो पण्डित साहब अत्यन्तै सुन्दर हुनुहुन्छ। हाम्रो पण्डित ह्यान्डसम पनि क्या साह्रो ह्यान्डसम हुनुहुन्छ। म उहाँलाई चाहिँ मेरो चस्मै गिफ्ट दिन्छु यार, यस्तो ह्यान्डसम मान्छेलाई चस्मा के सबै चिज हुने बेला के नपुगे नपुगे जस्तो भयो, त्यही भएर मैले उहाँलाई चस्मा गिफ्ट दिएको छु। पण्डित साहब तपाईँलाई स्वागत छ हाम्रो जीएम अनलाइन टिभीमा।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? के साह्रो ह्यान्डसम बन्नुभयो तपाईँ यसरी?
यसो भएको
कसरी ह्यान्डसम बन्नुभयो यसरी?
त्यति
बोल्न सक्नुहुन्न क्या हो?
सक्थ्यो बोल्न क्या सक्ने र
ए अनि तपाईँ देखेर केटीहरू ठाउँको ठाउँ फिडा छन् तर बिहा गरेका छैन भन्ने खाले कुरा आयो,
छैन, सिधा छैन,
छैनन्? किन?
त्यतै होला,
केटीले हेरेनन् कि तपाईँले हेर्नु भएन?
मैले हेरेको
तपाईँले हेर्नु भएन, केटीहरू त पछि लाग्छन्।
लाग्छन्।
तपाईँ त अन्तर्राष्ट्रिय स्तरको पण्डित होइन, तपाईँले भनेको हो नि यो, तपाईँले घोषणा गर्नुभयो।
हजुर हजुर, होइन जति वर्ष घटना
ए ज्योतिष परिषदले
हजुर,
अहिलेसम्म तपाईँले कतिको बिहा गर्नुभएको छ?
बिहा दुई तिनजना गरेको छु
3जनाको मात्र?
मन्दिरमा आएपछि।
ए मन्दिरमा होइन? अनि 3जनाको बिहा गरिसकेपछि अन्तर्राष्ट्रिय ज्योतिष भइसक्यो, भयो होइन, मान्यता पायो।
होइन हजुर, मन्दिरमा
ए काजु अमलाहरू बढी खानुहुन्छ अरे,
आज कहाँ खाउँला खाएन त भन्दै त्यसो होइन।
त्यही सुने मैले। अनि अहिले कति वर्ष हुनुभयो?
अहिले ठ्याक्कै 25 वर्ष
25। अनि 25 वर्षसम्म किन बिहा गर्नु भएन?
नभेटिएको होला।
नभेटेको? अनि फेरि तपाईँले अगाडि मैले चाहिँ केटीहरूले हेरेँ मैले हेरेन भने होइन?
त्यो केटी त हेऱ्यो, लेखा पनि थिएन नि त, भनेपछि पाइएको छैन नि त,
ए भन्न खोजेको केटीहरूले हेरे तर बिहा गर्छु भनेर हेरेनन्, बाटोमा हिँड्ने बेला भेट्ने होइन?
भनेको छैन भनेको के होइन, बाटोमा होइन हिँडेको होइन, मन्दिरमा आएको पूजा गर्न आउँछ नि।
ए मन्दिरमा चाहिँ, मन्दिरमा फकाउनुहुन्न?
कहाँ पकाउने हो त, अनि कहाँ हुन्छ र, मिल्दैन नि त पकाउन त, अनि कहाँ मिल्छ पकाउन
किन फकाउनुहुन्न र? ए मन्दिरमा मिल्दैन, मन त पर्छ।
भने
अहिलेसम्म मन परेको केटी भेट्नु भएको छैन? मनले खाएको उसले प्रस्तावै गरेन अनि तपाईँले पनि गर्नु भएन,
त्यो होइन, मैले गरेको छैन, पसन्द गरेको छैन, त्यस्तै त्यतिकै अन्त भएन, त्यो त होइन
किन गर्नु भएन? मन चाहिँ परेको थियो, कौलो कौलो मन गर्नुभयो, हाँस्नुभयो होइन? तपाईँको दाँत कतिवटा छ?
होला, बत्ती त्यही होला नि त, त्यही होला।
32वटा छन्।
साह्रै ह्यान्डसम हुनुहुन्छ दर्शक महानुभाव। हाम्रो ज्योतिष अत्यन्तै रमाइलो पनि हुनुहुन्छ। उहाँ त फेरि नेता पनि हो होइन?
नेता
नेता के को नेता हुनुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसको वडा सचिव।
ए, नेपाली काङ्ग्रेसको वडा सचिव, सानै उमेरमा भनेपछि जे होस् फड्को मारिरहेछ।
सानै उमेरमा फर्को मारेको छ। त्यही
अब के छ, वडा अध्यक्ष बन्ने हो के भन्ने?
वडा चाहिँ त अलि नबन्ने
पालिका, नगरपालिका
पालिका पनि नगरपालिका त अहिले होइन, सदस्यसम्म हुन्छ कि
सिधै सदस्यसम्म चाहिँ जाने।
पाएपछि जाने,
ए, पाएपछि कि आफै जानु पऱ्यो नि त,
दिनु पऱ्यो नि त त्यो घर कहाँ दिन्छन् र
अनि माग्नु परेन,
दिन्छन्
मागे पो दिन्छन् त नि।
भनेपछि।
तपाईँ साह्रै राम्रो हुनुहुन्छ, उहाँलाई मनपर्छ भन्ने दर्शक महानुभाव, भ्याकेन्सी खुल्ला छ, पण्डित हो उहाँ।
पण्डित फेरि पण्डित चाहिने फेरि आफूलाई
तपाईँले बिहा गर्ने बेला फेरि पण्डित बोलाउनु पर्छ कि तपाईँ आफै बिहा गर्नुहुन्छ?
अर्को आउँछ त।
अर्को बोलाउनुहुन्छ?
हजुर,
अनि तपाईँले जस्तै अरू नजानेको पण्डित आयो भने के हुन्छ नि?
पण्डित आए चाहिँ अब यो आफै आफै पढ्ने, त्यो लागि अर्को मान्छेले गर्न सकिन्छ।
ए, अनि तपाईँको बिहा तपाईँ आफै गर्नु मिल्दैन?
मिल्न त मिल्छ, पण्डित चाहिँ चाहिन्छ,
ए, पण्डित चाहिँ चाहिन्छ होइन? आफ्नो बिहा आफै गर्न
अलि मिल्दैन।
मिल्छ भन्नुभयो होइन?
मिल्न त मिल्छ, त्यो कहाँ मिल्छ र, त्यो चाहिँ चाहियो नि त।
अनि अहिले बिहा गर्न तपाईँ कुन कुन ठाउँसम्म जानुभएको छ?
त्यहाँ त नजिकै भइहाल्छ रोल्पा
नजिकै कहाँ? प्युठानसम्म पुग्नु भएको छ?
पुगेको त्यहाँ दिनु त्यहाँ
अनि त्यत्रो बिहामा हिँड्ने मान्छेले, बाहिर बाहिर हिँड्ने मान्छेले अहिलेसम्म किन केटी नभेट्दा होला नि फेरि?
त्यही त्यहाँ
यत्रो धेरै केटीको जनसङ्ख्या छ होइन, एकजना केटा बराबर नेपालमा केटी झन्डै झन्डै यसो।
बढी झन् अरू छ नि त्यो बाहुन भेट्ने खान नि, त्यो भएर त्यहाँ चाहियो।
तपाईँलाई बाहुनै चाहियो? किन ब्राह्मण?
त्यो कुनै बेला हामीले मन्दिरमा पूजापाठ गर्नु पऱ्यो भनेपछि कसले एउटा एउटा गर्न मिल्दैन, अनि भन्छन् उसले त्यसरी भन्ने खोजेको।
अनि ब्राह्मणभन्दा अरू पाइसकेपछि त्यो ज्योतिष छोड्दा हुन्न?
त्यो किन छोड्ने, त्यो किन हुन्छ नि त, ज्योतिष छोड्नु मिल्दैन नि त, त्यो अलिकति हुन्छ नि त।
किन मिल्दैन?
लिबाङमा त्यस्तो छ, व्यापार त्यस्तै छ, व्यापार उसकै छ, मान्छे कोही मऱ्यो मऱ्यो भनेपछि गर्नैपर्छ।
व्यापार त्यसकै छ, मऱ्यो भने पनि गर्नुहुन्छ?
हो के मान्छे हुन्छ नि, कोही मान्छे मऱ्यो भनेपछि बिहा स्याहा जन्मदेखि मृत्युसम्म गरिन्छ,
ए, भनेपछि जन्मदेखि मृत्युसम्म। तपाईँहरूले पनि हामी अलि जोक गरिरहेका छौँ आज, विशेष त हामी जोकिङ तरिकाले बोलिरहेका छौँ दर्शक महानुभाव, यसलाई तपाईँले अन्यथा नमान्नु होला, हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ। र यो वास्तविकता पनि के छ भने उहाँ एउटा ज्योतिष हुनुहुन्छ, ज्योतिष विज्ञान पढेर चाहिँ उहाँ वैधानिकता पाइसकेको एकजना ज्योतिष हुनुहुन्छ। र तपाईँलाई पनि ज्योतिष चाहिन्छ, पूजा गर्नुपर्छ, पूजा लगाउनुपर्छ, विवाह गर्नुपर्छ, जन्म मृत्यु होइन, बच्चाको नरान गर्नुपर्छ र विभिन्न विभिन्न कामको विभिन्न प्रयोजनको लागि तपाईँलाई ज्योतिष चाहिन्छ भने हाम्रो ज्योतिष, तपाईँको शुभ नाम के भन्नुभयो अरे?
जन्मदेखि मृत्युसम्म। निश्चल आचार्य,
ए, नाम त कस्तो राम्रो रहेछ नि।
निश्चल आचार्य हो उपनाम।
तपाईँको उपनाम के हो नि?
यहाँ लिबाङ बजारमा भन्ने कृष्ण छ, फेसबुकमा समय सन्दर्भमा निश्चल भन्ने चिन्छन्।
ए, तर तपाईँलाई ढ्वाङ पनि भन्ने रहेछन्।
ढाङ त अलिक भन्ने त भयो, तिनीहरूले रिस मान्ने भए कुन यसले नगरिदिउँ त भन्ने हुन्छ नि त, दुश्मन पनि हुन सक्छ नि,
तर ढ्वाङ नाम पनि राम्रो छ नि त,
त्यो नाम राम्रो होइन नि त, भन्ने भन्ने छुट्टै हुन्छ नि त।
किन राम्रो भएन? राम्रो भएन?
अलि राम्रो त भन्ने उनी भन्ने त ठिकै हुन्छ, अरू त्यही मिल्दैन नि त।
मिल्दैन, त्यो भन्न मिलेन, तर नाम चाहिँ राम्रो हो,
नाम हो नाम त अलिक त्यो अलिकति मिल्दैन,
अलिकति मिलेन, थोरै थोरै मिल्यो।
अलि उसले अरू मिल्छ नि त्यही भन्ने।
हजुर। अनि तपाईँ यो लट्टा, यो भन्छ नि टुप्पी, यो कति लामो छ, कति मिटर छ?
हजुर, मिटर त छैन, थाहा भएन, त्यो पालेको 3 वर्षभन्दा बढी भयो।
पालेको के के खान्छ यसले? घाँस सास
के खानु होइन राखेको कि नकाटेको, बिरामी भएर पालेको यसो भनौँ।
ए, नकाटेको हो? ए, बिरामी हुनुहुन्छ कि थल्लिनुहुन्छ?
यो बिरामी भएर त्यही उफ्रिने त हामी जागिर के हुन्छ नि, त्यही बडा देउता दिनु हुन्छ नि, पुजारी त्यस्तो छ, त्यही भएर।
हो। अस्ति नै यो जनै पूर्णिमा थियो होइन, बाँड्नुभयो होला के अरे हातमा, कतिको बाँड्नुभयो?
हजुर हजुर, हामीले लिबाङमा पढ्नेहरू धेरै छन्, आचार्यको बस्ती धेरै छन् यहाँ।
हो।
अनि बाहिरको मान्छे नेवार तिनीहरू नेवारहरू अनि मगर छेत्रीहरू हुन्छन् कोही, अनि त्यहाँ भइसकेपछि आएर हामीले बाहुन त सुविधा चाहिन्छ, आचार्यले सुविधा चाहिन्छ।
तर मलाई एउटा कुरामा गुनासो छ कि हाम्रो पण्डित हुँदाहुँदै पनि यो मेरो हातमा चाहिँ तपाईँले अस्ति जनै पूर्णिमाको दिन चाहिँ आएर बाँधिदिनु भएन क्या, मलाई चित्त दुखिया छ।
जनै पूर्णिमा म फेरि यहाँ मन्दिरमा बस्नुपर्छ, मान्छेहरू आउँछन्, खोल्नु पऱ्यो त्यहाँ एक्लै छ, त्यही भएर नभएको।
हो। अनि अब एउटा कुरा, तपाईँको विवाह कहिले हुन्छ?
बिहा त होला 30 वर्षसम्म होला, 30 वर्षपछि उमेरकै 30 25 वर्ष पुग्यो, त्यो 30 वर्ष पुगेपछि
तिजको पछि? ए 30 वर्षपछि? ए अब 5 वर्ष कुर्नु पर्यो हामीले। अनि विवाहमा हामीले बोलाउनुहुन्छ कि हुन्न?
बोलाउँछु नि त।
अनि कहाँबाट लिने बिहा गर्ने जस्तो
त्यो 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 भएन, अब खोजिरहेको थियो, खोजिदिएँ। त्यो 30 वर्ष पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ, खोइ पाइयो पनि अगाडि हुनसक्छ।
पाइयो भने आजभोलि पनि गर्नुहुन्छ?
आज त होइन, त्यही अब त्यही हेरेर हुन्छ, दिनुपर्छ।
दिन हेर्नुपर्छ हो।
अब अरूले हेर्नुपर्छ कसो छ। 22 वर्षसम्म दिन राम्रो थियो, बिहा पनि बस्ने हुन्न नि त, त्यही भएर।
हो हो। तपाईँको टोपी पनि नेपाली टोपी लाउनु भएको छ, गजब छ होइन?
हजुर
चस्माले झन् तपाईँलाई सुनमा सुगन्ध थपे जस्तै बनाएको छ।
हजुर।
ए दसैँ पनि आउनु लाग्यो होइन?
दसैँ आउनु लाग्यो अब शिवालय दसैँ कति अनि होइन अब उदास अब त्यो अनि होइन त्यो पुण्य अब हुन्छ
कति कति छ दसैँ? हेर्नु भएन पण्डितले दसैँ हेर्नु भएन, मिलाएर हेर्नुपर्छ होइन?
कुसी औँसी अब आइसकेपछि पुण्य हुन्छ, पुण्य सकेपछि त्यो आइसी भइहाल्छ।
ए अब आइहाल्छ होइन?
त्यो कुसी औँसी भयो, कुसी औँसीबाट माथि त्यो भरभरी मेला भन्ने छ नि, त्यो लागिसकेपछि औँसीबाट सोह्र सुरु हुन्छ।
हो।
त्यो सकेपछि फेरि अब फेरि दुर्गा सुरु हुन्छ।
तपाईँले हात पनि हेर्नुहुन्छ?
हात त हेरेन, त्यही जन्ममितिबाट हेरिन्छ।
जन्ममितिबाट अरू के के हेर्नुहुन्छ?
त्यो जन्ममितिबाट राशि फल तिनीहरू वास्तु सम्बन्धीहरू हेरिन्छ।
मेरो राशिफल हेरिदिनु न।
राशिफल त अब मैले मोबाइल हेर्नुपर्छ, पात्रो हेर्नुपर्छ।
होइन, म नाम भन्छु नि,
नाममा त अलि मिल्दैन, त्यो मिल्दैन त।
जन्ममिति भन्छु, जन्मेको बार भन्छु।
जन्ममितिबाट मोबाइल चाहिन्छ त्यतिखेर, बार त अलि भने त्यही पात्रो चाहिन्छ क्या।
होइन, म जन्मेको समय, जन्मेको स्थान सबै मलाई थाहा छ नि त।
थाहा पनि मोबाइलबाट हेर्नुपर्छ, अहिले अनलाइन सिस्टम छ, अनलाइन छ, त्योमा देखिन्छ।
मोबाइलमा हेर्नुपर्छ अनलाइन सिस्टम। त्यो अनलाइन त मैले हेरेँ भने त होला र।
त्यो अर्को सिस्टम हुन्छ, त्यो अनलाइनदेखि राम्रो हुन्न नि त।
हो।
हाम्रो पात्रोमा हुन्छ, हाम्रो पात्रोमा अलि मिल्दैन नि त। त्योमा अलिकति मान्छेहरूले मान्छे तान्नाले बनाएको त्यो पात्रो हाम्रो पात्रोमा हालेको हो। त्यो पछि हामीले गर्ने एउटा शब्द बनाएको त्यो सूर्य पञ्चाङ्ग मान्छे ज्योतिषले बनाएको हो, त्यहाँदेखि आएर हेरेपछि के फरक छ
अनि ग्रह दशा हेर्नुहुन्छ कि हुन्न?
गर्दा चाहिँ हेर्ने हो, त्यो भएर हेर्ने।
हेर्नुहुन्छ?
अब कोहीको ग्रह लाग्छ, कोहीको बिरामी भएर आउँछन् मन्दिरमा, कोही धामी धामी हुन्छन् नि, बिरामी भएर आउँछन्, त्यो मन्दिरमा गइदिनुपर्छ। कोही अब दवाको मान्छे पुजारी हुन्छन्, तिनीहरूले घरमा बसेर गर्न सकिन्छ, त्यो छ।
अनि मेरो ग्रह दशा हेरिदिनुहुन्न?
गर्दा चाहिँ अब एकछिन फुर्सद हेरौँ नि त, फुर्सद भएपछि अहिले त
फुर्सद भएपछि अहिले हेरिदिनुहोस् न। दर्शकहरूले पनि हेरिराख्नु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको अब केही चाहियो भने अथवा ज्योतिष चाहियो अथवा विवाह गर्नु पर्यो, लगन गर्नु पर्यो, सबै बेला ग्रह दशा लाग्ला होइन?
अब
अनि तपाईँले सम्झिनुहुन्छ नि त, तपाईँलाई अर्को जस्तै तपाईँको जन्म कुण्डली हेर्नु पर्ला होइन?
जन्मकुण्डली हेर्ने हो। पहिला 2064 संविधान शान्ति घोषणा भयो नि, त्यहाँ त्योभन्दा अगाडिको मिल्दैन त्यो पहिला क्या, त्यो मिल्दैन।
हो
शान्ति घोषणा भएपछि अब देउवामा गएर अस्पतालमा गएर मान्छे जन्माउनु लाग्यो नि त, अनि डाक्टरले त लेखिदिन्छ नि त, लेखिदिँदैन यति बजी जन्मिएको मिति सबै लेखिन्छ नि त, लेखिन्छ नि त, त्यो पछि मिल्छ।
हो हो हो
अहिले पछि यति पछि भाले बाँच्दैन भन्छ नि, कहिले कुखुरा कुकुर के अरे भैँसीले घाँस हाल्ने त कहिले के हाल्ने त्यो त मिल्दैन नि त।
हो। एउटा मन्त्र गर्नु न तपाईँले, तपाईँको मन्दिरमा गर्ने एउटा हुन्छ नि, हो त्यो भन्नु न एउटा, हाम्रो दर्शकहरू सुन्नुहुन्छ,
त्यो बेला पनि मन हुन्छ त्यो नमो ब्रह्मण देवाय कृष्ण गोविन्दाय नमो नमो भन्ने हो त्यो लामो त त्यस्तै हो त्यो नमो ब्रह्मण देवाय कृष्ण गोविन्दाय नमो भन्ने हो त्यो।
अलि लामो भन्नु न। ल एकचोटि फेरि यही भनिदिनु।
त्यो भएपछि अब हामीले टिको लाउने बेला कुनै बेला यो भनेको हामीले टिको लगाइन्छौँ नि, कर्ताले टिको लाउँछ नि हामीलाई, हामीले कुनै दोष भयो दोष नलाओस्, अलिकति पचाउन सक्छ होइन, त्यो त हुन्न भयो, आफू पचाउनु शक्ति हुन्छ भने क्या।
यो भनेको के हो नि? हो, लाग्यो भने उसैले लागोस्। ए
कर शान्ति गर्ने भन्छ नि मान्छेले, कर शान्ति गर्ने भनेको हामीले उनीहरूको मनमा अनि मन इच्छा हुन्न, कुनै बिरामी भएर हत्ते हत्ते हुन्छन्, हुन्छ हुन्छन्, देउवा जान्छन्, देउवा गइसकेपछि गाउँतिर घुम्न जान्छन्, अनि लिबाङतिर नभए भैरतिर जान्छन्, लास्ट उपाय लाग्दैन लाग्दैन नि त, उपाय नलागेपछि के गर्ने, अनि किनभने मन त शान्ति शान्ति हुनु पऱ्यो नि त।
हो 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 हो, केही नगर्ने। हो,
ज्योतिष बाजेले बाजे ल्याएर जान्छु भन्छन्, बाजे नै भन्छन्, पण्डित बाजे नै भन्छन्, त्यसो पनि भन्छन्, सबै अलि माथि पनि बाजे भन्छन्।
तपाईँलाई कसैले बाजे भन्छ नि भन्दैनन्? बाजे भन्छन्? सानै उमेरमा किन बाजे हुनुभयो तपाईँ फेरि?
सानो सानो उमेर भयो नि, बच्चा भयो नि, पहिलाको जमानामा त बाजे बाजे भन्छन्, त्यही भएर सानो भयो नि बाजे, ठुलो भयो भने बाजे भन्थ्यो।
म पनि तपाईँलाई बाजे भनौँ?
भन्छ भन्नु न के भएर नाति नाति के भएर अनि
बाजे भन्दा कस्तो लाग्छ तपाईँलाई? म बुढो भइयो कि भन्ने लाग्छ?
बुढो भन्नु पहिलेदेखि चलायो हो बाजे भन्छ नि त, जमानादेखि नै हो।
तपाईँ चाहिँ रोल्पा नगरपालिका 4 को ओडाको चाहिँ नेपाली कङ्ग्रेसको सचिव पनि होइन?
हजुर
तपाईँको भोइस पनि ठ्याक्कै शेरबहादुर देउवाको जस्तै रहेछ।
सेवा दिवा अलिकति यस्तै भनौँ न, बोल्यो नि त उस्तै छ।
हजुर, तपाईँले मनपर्ने नेताको नाम भन्नु न।
ए नै त अब त त्यस्तै हो नि नाम त अरू सेवा दिवा त त्यही सबै यस्तै सबै बोली त उस्तै शेरबहादुर अब बोली उस्तै मिल्छ।
शेरबहादुर देउवा सबै उस्तै हुन्।
अनि शेरबहादुर देउवा रोल्पा पनि रहेछ भन्ने हुन्छ नि त, कोही
रोल्पामा चाहिँ शेरबहादुर देउवाको फोटोकपी रहेछन् भन्ने हुन्छ होइन?
बोली उस्तै रहेछ भन्छ नि त।
हो, खुसी लाग्यो तपाईँसँग भेटियो होइन। यो जति थियो हाम्रो एउटा संयोग छ होइन, किनभने एउटा हाम्रो संयोगले हाम्रो ज्योतिष पण्डित हुनुहुन्छ, उहाँसँग चाहिँ हामी बाटोमा भेट्ने बेला पनि अलिकति रमाइलो गर्छौँ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, यो भिडियो चाहिँ जसरी हेर्नुभयो, जसरी बुझ्नुभयो, हामीले जति अलि धेरै जोक गरेका छौँ यसमा, जोकिङ तरिकाको छ होइन। यसलाई चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट होस् भन्ने हेतुले पनि यो गरेका हौँ, अन्यथा नमान्नु होला। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ दर्शक दिगाहरूलाई।
यो छ नि, यो ज्योतिष सम्बन्धी भयो, यो हाम्रो खानदानी हुन्छ नि, त्यो पनि भन्थ्यो मलाई। यो त्यो जतिको छुट्टी भयो त्यो अर्को सम्बन्धी पनि गर्ने भने क्या।